प्रत्येक वर्ष वैशाख शुक्ल नवमीका दिन मनाइने राष्ट्रिय विभूति सीता उत्पत्ति दिवस एवं जयन्ती सीताप्रति श्रद्धा भक्तिपूर्वक पूजा आराधना गरी मनाइएको छ। त्रेतायुगमा मिथिलाका राजा जनकले ठूलो यज्ञ गरी विधिपूर्वक खेत जोत्ने क्रममा सीता उत्पत्ति भएको कथा रामायण लगायत वैदिक दर्शनका धर्मग्रन्थ एवं पुराणमा वर्णन गरिएको छ। भगवान विष्णुको छैटौं अवतारका रूपमा अयोध्याका राजा दशरथका पुत्र श्री रामको जन्म हुने भएपछि लक्ष्मी सीताका रूपमा उत्पत्ति हुनुभएको वर्णन विभिन्न ग्रन्थमा गरिएको छ। यसै अवसरमा काठमाडौँको 32 पुतली स्थित श्री रामचन्द्र मन्दिर परिसरमा रहेको सीताको मूर्तिमा विशेष पूजा आराधना सहित भक्ति संगीत र प्रवचन कार्यक्रम आयोजना गरिएको छ। सीतालाई सत्यवती, पतिव्रता एवं आदर्श नारीका रूपमा सम्मान गरिन्छ। अयोध्याका राजा दशरथका छोरा राजकुमार रामसँग सीताको विवाह भएको थियो। त्यस्तै जनकपुर धाम स्थित जानकी मन्दिरमा विभिन्न कार्यक्रम गरी जानकी नवमी मनाइएको छ। मंगलबार मन्दिरको प्राङ्गणमा विश्व हिन्दू परिषदको आयोजनामा कन्या पूजन गरिएको हो। परिषदका अध्यक्ष सन्तोष शाहले आफूहरू पछिल्लो 6 पटक जानकी नवमीको अवसरमा कन्या पूजन गरेको र सातौं पटक 251 कन्याको पूजन गरिएको बताउनुभयो। जानकी नवमीको अवसरमा प्रत्येक वर्ष जानकी मन्दिरले विभिन्न कार्यक्रमको आयोजना गरी मनाउँदै आएको छ। एक साता अघिदेखि नै मन्दिरमा बधाई गान लगायतका कार्यक्रम हुँदै आएको छ। मंगलबार मन्दिरमा नेपाली सहित सीमावर्ती क्षेत्र भारतबाट समेत श्रद्धालु भक्तजनहरू आएर पूजापाठ गरेका छन्।